Bye bye bye. Photoshoot हेर्नु अब यहाँ। Hi guys, good morning. म चाहिँ भर्खर उठेँ। So welcome back to Punam Diaries and have a great day. So guys, आज चाहिँ शनिबार। सो आज चाहिँ हाम्रो फ्यामिली ग्यादरिङ पिकनिक छ। यो पिकनिक एकदमै स्पेसल। सो let's see day कस्तो हुन्छ, कसरी स्पेसल भन्दाखेरि चाहिँ गाउँदेखि अजा चमा धमा सबैजना आउँदै हुनुहुन्छ। सो यो एकदमै स्पेसल पिकनिक छ। अनि होप आजको डे बेस्ट हुन्छ भन्ने लागिरहेछ साथीहरू। अब चाहिँ म ब्रस गर्छु, ब्रस गरेर अलिअलि मेकअप सेकअप गर्नु छ। So let's see the day है त। गाइज हेर्नु न, भर्खर कति 5 बजी 16 मिनट गयो होइन, म 5 बजी उठेको थिएँ होइन। सो म चाहिँ मुख धोएर आइसकेँ गाइजहरू होइन। अब चाहिँ म मेकअप गर्छु। मेकअप चाहिँ यहाँ मसँग के छ, मोइस्चराइजर छ, सनस्क्रिन छ, लिपस्टिक सिपस्टिक छ होइन। तर म दिपा बहिनीकोमा जान्छु, उठ्या छ कि छैन हो है। प्राय प्राय कतै जान चाहिँ मेकअप चाहिँ दिपा बहिनीसँगै गरेर गइरहेको हुन्छु गाइजहरू होइन। सो अब जानु पऱ्यो दिपा बहिनीकोमा, गएर मेकअप गरेर आउँछु, ब्याक आउँछु है। हेर्नु गाइस, मर्निङ भ्यू होइन, यो चाहिँ मर्निङ भ्यू हो। म चाहिँ सो म चाहिँ दिपाकोमा जान लागेको गाइज होइन। दिपाले म्यासेज रिप्लाई गरिदिरहेको, म चाहिँ उठ्या छैन होला भनेर बसिरहेको थिएँ होइन। सो गाइस, अब चाहिँ गएर अलिअलि मेकअप गरेर आउँछु म है त। ओ my God, म त 5 बजे नि दिपा बहिनी उठ्या देखेर मेरो खुसीको सीमै छैन भनौँ न। अब म्यासेज रिप्लाई गरिसकेँ, हस् दिदी अरे आम्मै नि। यो साह्रै यसो यसो हुन्छ गाइस। अब चाहिँ म रेडी हुन लागेँ होइन। कस्तो देखियो? अन गर्दा। गाइस, अब चाहिँ हामी इनड्राइभरमा जान्छौँ, इनड्राइभर ट्याक्सीमा, किनकि ए याङ्गोमा पनि जान सक्छु। बहिनी, म, अजा हुनुहुन्छ। सो यो चाहिँ मेरो फाइनल लुक हो। सो thank you Dipa बहिनी भन्दै अब हामी यात्रा सुरु गर्छौँ है त। गाइस, अब चाहिँ हामी इनड्राइभरमा जान्छौँ यहाँबाट कोटेश्वरसम्म। अनि त्यहाँ बस स्टेसन, हाम्रो बस स्टेसन चाहिँ कलङ्की छ। अनि कलङ्कीबाट आउँदै हामीलाई लिएर जाने सँगै कलङ्की हुँदै भक्तपुरको दाजुभाइहरू, अनि त्यसपछि गर्दै गर्दै जान्छौँ, कलेक्ट गर्दै जाने हो एउटा बसले। सो अब चाहिँ हामी इनड्राइभरमा कहाँ जान्छौँ भन्दाखेरि उता कोटेश्वर जान्छौँ। So let's see, have a great day है गाइजहरू, किनकि आजको डे नै बेस्ट डे हुनेवाला छ। सो अनि अर्को मैले के भन्नु लागेको थिएँ, आजको डे चाहिँ एकदम बेस्ट भयो गाइज है। मैले बिहानदेखि, किनकि नर्मल्ली दिपा चाहिँ कमनली उठ्ने मान्छे होइन, तर बिहानै उठेछ कि, किन मेरो लागि मेकअप गर्न। सो बेस्ट डे हुन्छ बिहानदेखि नै होइन। अलिअलि लक्षण त देखायो नि गाइज होइन। सो दिपा बहिनीलाई वान्स अगेन thank you भन्दै अब चाहिँ हामी यात्रा सुरु गर्छौँ। गाइस, हामी चाहिँ निस्केको, अजा, बहिनी, म अनि इनड्राइभर आइसक्नु भयो अरे, इनड्राइभर दाजु है। अब चाहिँ केला फर्क्या ए गाइस, अब हामी जान्छौँ, रमाइलो गर्छौँ है त। गाइस, हाम्रो याङ्गो चाहिँ आयो है। सजाउँ, हामी अब जान्छौँ कोटेश्वर। सो
हजुर, भेट्यो भेट्यो। क्यान्सल नगरिदिनु ल।
ल जाउँ न गुरुजी, ए दाजु।
अँध्यारो छ हौ गाइसहरू, यहाँ हेर्नु न। ल let's go, अब हामी कोटेश्वर पुगेर भेट्छौँ है त। हजुर हजुर, हामी चाहिँ कोटेश्वर आइपुग्यौँ गाइस है। सो अब अङ्कलहरू आउँदै हुनुहुन्छ कोटेश्वरबाट, ए मतलब कलाङ्गीबाट। अहिले आइपुगेको चाहिँ कोटेश्वर हो, हेर्नु त। Thank you guys, हामी चाहिँ यसरी वेट गरिरहेछौँ है। अजालाई कस्तो लागिरहेछ? म त पिकनिक जाने कुरामा क्या।
राम्रो लाग्छ कि
कुमार अङ्कल हामीलाई यसरी वेट नगराउनु त, हामी चाहिँ टाइममा यहाँ आएको हेर्नु, चोकमा छौँ हामी है। अनि यहाँ जाडोले कक्रिसक्यो मेन कुरा। सो यसो नगरिस्यो भन्न चाहन्छु है, छिटाउनु है कुमार अङ्कल। हेलो हेलो, नमस्ते uncle. Oh my god guys, surprise भयौँ नि त। अनि वास्तवमा अङ्कल चाहिँ कहाँ हुनुहुन्थ्यो भन्नु न गाइस? विदेशमा हुनुहुन्थ्यो कि। अब म यहाँ एक्कासी भेटिरहेको छौँ। आइपुग्यो गाइस है। यो चाहिँ गाडी हो, यहाँ हेर्नु हाम्रो गाडी आइपुग्यो। नमस्ते अङ्कल, नमस्ते।
नमस्ते नमस्ते।
आइया, हेलो हेलो दिदी भन्ने। ओ my God, यता यहाँ ए प्याक रहेछ। ल
साइनलाई फोन गर्नु न, साइनलाई।
गाइस, अब चाहिँ हामी हिँड्छौँ है। सो हामी चाहिँ लास्ट सिटमा बसेको, गाडी चाहिँ एकदम प्याक छ। अझ चाहिँ यता बस्नुभएको छ। यहाँ हेर्नु न सनराइजेस, वाउ कस्तो रहेछ यहाँ। ल गाइस, अब गीत बज्यो होइन, अब गीत हामी नाच्दै जान्छौँ कि यसरी। यहाँ चाहिँ मिना बहिनी हो है मेरो चाहिँ, uncle.
Hello hello
hello hi. ल गाइस, यहाँ आन्टीहरू चाहिँ यहाँबाट पिकअप गऱ्यौँ। यो चाहिँ भक्तपुर कतानिर हो है, मतलब यो ठाउँ हो, एक्ज्याक्टली ठाउँको नाम चाहिँ आएन। सानो मान्छे नि यता आइपुग्यो। हेलो सानो मान्छे। सो यताबाट पिकअप गऱ्यौँ, यहाँ यो ठाउँबाट आइपुग्यो ठाउँ। गाइस, हामी हाम्रो बस चाहिँ नालाको बस हुँदै आएको है, नालाको बस हुँदै आएको। सो यहाँ पुग्दा चाहिँ घाम आइपुग्यो। अनि यहाँ अङ्कल बाजेहरू चाहिँ यसरी उभिनु भएको छ है गाडीमा। सो let's see आजको डे कस्तो हुन्छ है त। अनि हामी चाहिँ यस्तो छौँ, लास्ट सिटमा यसरी बसिरहेछौँ, यता छौँ। ल गाइस, हामी चाहिँ यहाँनिर भक्तपुरको पुलनिर आइपुग्यौँ कि। अनि यहाँबाट हेर्नु न पिकअप गर्ने चाहिँ। ओहो के हो मेरो आमा त अनि मेकअप गरेर आउनुभएछ त। ओइ ओइ पाउँदैन के हो, यसरी अमिरी भएर आउने? ओ आमा, अरे मेरो बाउको पारा नै छुट्टै गाइस, हेर्नु न। ओ my God, बहिनीहरू।
आमालाई राख न, मलाई पर्दैन।
ल यहाँ नालाको बाटोबाट चाहिँ हामीले कति धेरैजना बुवा आमा प्लस अङ्कल आन्टी प्लस भाइ बहिनीहरू पिकअप गऱ्यौँ गाइस। सो let's see अब डे कस्तो हुन्छ है त। अनि म चाहिँ यसरी उभिरहेको छु, कस्तो डान्स गर्नलाई बाइक्स मिल्ने म्याचिङ हुने भाइ बहिनी नि भेटेन मैले, के गर्नु अब? वा रमाइलो भइरहेछ है, हेर्नु न। ल गाइस, ठुलबाबाहरूलाई चाहिँ यहाँबाट पिकअप गऱ्यौँ है, पिकअप गऱ्यौँ। खोइ ठुलबाबाको फेसै देखेन गाइस, के गर्नु अब? ओ my
पैसा खर्च हुन्छ भने एउटा गाडी ल
मेरो हालत जैसा छ उता गाइजहरू।
दाइले त कहाँबाट कहाँबाट आइहाल्छ।
अनि खतरा डायलग आउँछ नि यहाँबाट फेरि।
घरमा सक्ने पाले बोका त थाहा छैन नि त, त्यो छोराले पालेको बाइक।
बाइक अनि कहाँबाट थाहा हुनु?
ए जसले तिरेर केही हुँदैन। आफ्नो भएपछि आफ्नो। सबको आफ्नो हुन्छ, ब्याज त आफ्नो, साउ त कसले गर्छ
अब यो गाडी ब्याङ्कमा छ है, ब्याङ्कले मैले पैसा तिरेँ भनेर उसले पिकनिक नजा पछि धेरै नपुग भन्छ,
कुरा सुनौँ है गाइज।
नाम त उसकै छ नि त,
उसको हातमा हो नि पऱ्यो, उसले लोन लिएको है, उसले चाहिँ
नाम त उसकै छ नि त, नामले चल्ने हो नि त, कामले चल्ने।
चाइना नि चिनी विदेशमा भन्दै भन्दैन, सबै नेपालबाट जाने
हामी चाहिँ अहिले यहाँनिर बनेपा आइपुग्यौँ गाइस है। यहाँको बाटो चाहिँ अलि अलि मर्मत हुँदै रहेछ नि त, सो अलि बस चाहिँ ग्याचक ग्याचक भइरहेछ कि हेर्नु नै
तर यो तल माथि नदिएर ऊ पनि सिक्नु छ नि अहिले।
125 मात्रै चक्लेट किने भाइले।
बाटो बन्दै रहेछ। अनि यहाँ चाहिँ अलिकति गाडी ग्याचक ग्याचक टाइपको भइदिरहेको के, सो तै पनि रमाइलो भइरहेछ सबैजनालाई I think है।
त्यहाँतिर कसरी चक्लेट
मलाई चाहिँ रमाइलो भइरहेछ उदुम्मै। गाइस यहाँ चाहिँ हेर्नु न भोमिटिङ गरिरहनु भएको छ कि, ओ my God कति गाह्रो भयो होला नि। अनि बडा बिचरा बसमा चढ्दाखेरि भोमिट गर्ने चाहिँ लास्टै गाह्रो हुन्छ गाइस है, एकदमै गाह्रो हुन्छ के। झन् के भन्नु, सबलाई घुम्न मन त रहर हुन्छ, तर भोमिटिङ एउटा एफेक्टको कुरा भयो कि यहाँनिर।
हो त नि, अरूलाई
सो यहाँनिर दिदीबहिनीको हो, उहाँले भोमिट गरिरहनु भएको छ। ओ आमै बडा बिचरा।
हिजो बेलुकाको सब निकाल, खाली गर्नुपर्छ।
हिजो बेलादेखि खाएको छैन बिहान केही पनि।
आयो नि ठुलो बाबुको खल्तीमै छु, यही
चक्लेट नल्याए खल्तीमा छात भरिदिने।
हेर्नु न गाइस, हामी चाहिँ यहाँ आइपुग्यौँ कि, अनि जाम हेर्नु त। अनि यहाँ चाहिँ काम हुँदै रहेछ, थोरै थोरै जाम पऱ्यौँ हामी। अनि सो यो चाहिँ डेभलपमेन्ट प्रोसेस हो है गाइजहरू होइन। अब हामी यसरी जान्छौँ कि यति रमाइलो लाग्यो अहिले चाहिँ है। वाउ, म चाहिँ नानीको काखमा बसेको के ठाउँ नमिलेर म दिदीलाई काखमा राखिरहेछ। ल
आउनु खोजिरहेको
यत्रो झोला बोकेको छ अगाडि के पाइन्छ?
ए तिम्रो कान्छी बुहारीको झोला त्यो फेरि
हुन्छ के हुन्छ र झोला त आउनेले यस्तो कति आउला हो, तँलाई आउला हो,
भने बोक्ने बेला झोला चाहिँ भारी भइरहेको थियो क्या नानी। अघि त हल्का थियो बिहान घेर नि भारी भयो झोला, खोलेर हेर्दा त असुराल दिए।
सो यहाँ चाहिँ सर्ट टोइलेट गर्ने ठाउँ भएर सबजना चढ्दै हुनुहुन्छ टोइलेटको लागि रे क्या। यहाँ हेर्नु न, होइन होइन सर्ट टोइलेटको लागि झरेको कि नानी?
परन्तु तेरो छोराले निकाल्यो।
होइन छैन आन्टी छैन।
कुरा सुन, अहिले बेलुका
सिट त तल र माथि कता कता भएछ भएछ।
ल गाइस, अब चाहिँ हाम्रो गाडीमा ब्यानर आइसकेको छ होइन। रिजर्भ के ब्यानरमा के थियो, युथ समूह समथिङ के थियो क्या हाम्रो उसको नाम। अनि अब चाहिँ हाम्रो पिकनिक स्पट आउन लागिसक्यो। सो let's see के हुन्छ। अनि यहाँदेखि यहाँ आइपुगेपछि चाहिँ ब्यानर लगाएको क्या गाडीमा होइन, अलिकति पिकनिक गएको जस्तो हुनु पऱ्यो नि गाइजहरू होइन। सो रमाइलो चाहिँ एकदमै रमाइलो भइरहेछ यी बसमा, यति रमाइलो कि तपाईँहरू आफै हेर्न सक्नुहुन्छ अरे क्या।
उकालो लागिहाल्ने अब मैले जोलघरतिर जाने भनेर लगेन।
गाइस, यहाँ चाहिँ गाडीले के भयो भन्दाखेरि लोड बढी भयो, त्यही भएर झर्दै हुनुहुन्छ अङ्कल दबाहरू। अनि हामी चाहिँ यसरी उभिरहेछौँ। सो त्यहाँ ऊ झरेको अब चाहिँ तान्छ कि गाडीले, यो उकालोमा चाहिँ नतान्दो रहेछ कि गाइस। यहाँनिर आइपुग्यो है। ल हामी चाहिँ यता आइपुग्यौँ। अनि आठजना अङ्कलहरू चाहिँ, अङ्कल ठुलाबाहरू चाहिँ झर्नु भएको छ यहाँ गाडीले लोड नतानेर क्या। सो अनि यहाँको फेरि रोड सानो रहेछ नि, मोड्दै मोड्दै आएको है। लोड पनि बढी भएर होला गाई चाहिँ यस्तो। हामी चाहिँ यहाँ धुलिखेल डाँडामा आइपुगिसक्यौँ गाइस है। अनि कस्तो छुट्टै मजा लागिरहेको छ हेर्नु न, घाम लागिरहेको छ यता। अब झर्छौँ हामी। अनि I'm grateful हामी राम्रोसित आइपुग्यौँ। अब झर्छौँ। मायाको गाडीमा गाइस हामी हेर्नु कहाँ आइपुग्यो। सो फाइनली हामी चाहिँ आइपुग्यौँ है यता। अनि आज चाहिँ त्यो के भन्छ अरे, सेकेन्ड लास्ट शनिबार भएर होला है, डिसेम्बरको क्या, जनवरीभन्दा अगाडि। त्यो एउटा यति प्याक छैन, यति प्याक छैन यहाँ हेर्नु न। उयो welcome to Deurali village guest house. Oh my god, हेर्नु न गाइस हाम्रो नेहान मैने। हेलो गरिदेऊ नेहान। हेलो। हेर्नु न हाम्रो अजाजीहरू गाउँबाट आइपुगेको हो कि, काइला बाजे, कान्छी अजी, अनि गाउँदेखि आउनु भएको छ। कस्तो छुट्टै मजा लागिरहेको छ गाइस मलाई चाहिँ है। सो हेर्नु, अब चाहिँ हामी पिकनिक स्पोटमा जान्छौँ, मतलब हामीले बुकिङ गरेको ठाउँमा क्या, यस्तो दामी हुन्छ नि, त्यहाँ गएर हेर्छौँ। हस्। सो हाम्रो अजा चाहिँ यता हुन्छ अजा। ल दमा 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 है गाइस, मेरो आफ्नै दमा, घरदेखि आएको पो हो त दमा त। अनि रामेछापदेखि आउनु भएको मेरो दमा चाहिँ गाइस है। अनि मेरो अजा नि रामेछापदेखि आएको हो कि आमा पिकनिकको लागि। हेर्नु त है आन्टी।
हो नि।
आमा यहाँ फेरि लभ स्टोरी सुरु भयो हेर्नु त। अति प्लिज मेरो भाइ पछाडि है, के गर्ने, यता यता फर्किँदैन अब, ल पऱ्यो त्यसै हुन्छ नि। कोही नेहान नेहान छ नेहान नेहान आज बल्ल यता फर्किएको थियो गाइज, के गर्नु अब फेरि छुटिहाल्यो है। हेर्नु गाइज हेर्नु, यस्तो राम्रो डाँडामा हामी आएपछि अनि हेर्नु यहाँ धुलिखेल छौँ है। वाउ कस्तो मजाको छ के ठाउँ रमणीय। अनि आमा त्यही पनि आज धुलिखेलमा आउने यति धेरैजना छ नि गाइज, पिकनिक आउने यति धेरैजना छ, किनकि 2026 स्टार्ट हुन लाग्यो नि त। अनि यो डिसेम्बरको सेकेन्ड लास्ट शनिबार हो नि त, प्राय लास्ट शनिबार त कति 28 डिसेम्बरमा छ क्या अरे। सो 2026 स्टार्ट हुनुभन्दा अगाडि आजको शनिबार चाहिँ लास्टै भिड रहेछ गाइज है, किनकि कति धेरै मतलब बसहरू आएको थियो क्या त्यो पिकनिक रिजर्भ भन्दा, हामी पनि रिजर्भमै आएको हो। सो आन्टीहरू हेर्नु हो नि है आन्टी। अब चाहिँ हामी यसरी हिँड्दै जान्छौँ कि हाम्रो पिकनिक स्पोटमा, अनि यसरी आछौँ हामी हिँड्दै है। सो अङ्कलहरू चाहिँ तल त्यो बस गाडी मोड्न सकेन लोड बढी भएर, अनि उहाँहरू चाहिँ हिँड्दै आउनु भएको थियो। अब हामी स्पोटमा पुग्छौँ, हामी बसमा आएको चाहिँ फर्स्ट स्पोटमा पुग्छौँ। हेर्नु न कति धेरै भिड छ आज यहाँ, हेर्नु। म किन यता हो मलाई थाहा छैन। यहीँ धुलीखेल हाइट देख्नुभयो। नेहान के छ, कति ह्यान्डसम देखेको? अनि
म ह्यान्डसमै छु भन, म ह्यान्डसमै छु।
अब यहाँबाट माथि जाने रहेछ, तर हामी अघि उता गएको के। ओइ लड्यो नि त यता पिकनिक स्पोट पनि यति भिड छैन, यति भिड छैन है आमा नि। अनि के गर्ने हो र यत्रो भिडमा हेर्नु त।
अन्डा पाउरोटी चिया के के राखेको छ, कुदेर खाने है।
आजको भ्लग चाहिँ अलिक लामै हुन्छ होला है गाइस। अझ छु त खबर ए छु छु त मदाङ
ठिक ना त।
ए कालो चिया। बाई। अब चाहिँ ब्रेकफास्ट खान्छौँ गाइस है। यो कालो चिया हो, यो घिउ चिया हो। दुई साइडबाट जाने रहेछ, सो सजिलो हुन्छ है यो चाहिँ। यो चाहिँ ब्रेकफास्टको टाइम हेर्नु, यसरी खाइरहेछौँ, नेहाले यसरी खाइरहेछौँ, अझ उहीँ हुनुहुन्छ ऊ। अनि हाम्रो फ्यामिली चाहिँ यसरी छौँ।
यो सेतो सेतो खाउँछ।
यता दबा र बुवा हुनुहुन्छ। दबा दबा हेलो।
यसरी चाहिँ आफ्नो फ्यामिली मेम्बरसँग, आफ्नो फ्यामिली रिलेटिभसँग यसरी कुराहरू सेयर गर्दै रमाउँदै न्यानो घाममा है कस्तो मजाले खान पायौँ कि हामीले यो मोमेन्ट हेर्नु न गाइस, that's the moment.
आज दबाको नि बर्थडे, बर्थडे Boy, happy birthday दबा।
Thank you. Thank you.
कस्तो राम्रो टाइममा परेछ है बर्थडे। तैँले दिने हो गिफ्ट त कति न। यो हो है हाम्रो बुद्धिमान एकता परिवार चाहिँ। यता हेर्नु न यहाँ मेरो नेहान मतलब के भन्छ भाइको छोरालाई के भन्छ, निनी निनी बधे बधे मेरो बधे। नेहान मजा लागिरहेछ। वाउ। दबा र म चाहिँ पिकनिक हाम्रो के भन्छ अरे पिकनिक राखेको उसभन्दा स्टेसनभन्दा माथि आएको यो डाँडानिर यसरी भड्याङ भड्याङ हिँड्दै होइन। सो यहाँ चाहिँ यहाँ यस्तो रहेछ के गाइसहरू होइन, डाँडा रहेछ यहाँ चाहिँ। अनि यहाँबाट सबै देख्दो रहेछ कि हामीहरू पिकनिक।
यति राम्रो प्राकृतिक वातावरण हेर्नु न, वरिपरि वन जङ्गल अनि त्यहीमाथि सबजना पिकनिक मनाउन आएको। अनि हेर्नु न यहाँ।
डाँडाको पाक यस्तो रहेछ अन। अनि यही ड्राई पिकनिक नै आउँदो रहेछ है। कति धेरै पिकनिककै ठाउँ, बस्ने ठाउँ हेर्नु न, कति धेरै प्याक आज। राम दवा अब टक्क लाएर देवस्थान चाहिँ इधर है इधर।
यसरी सबैजना फ्यामिलीहरू एक आपसमा कुराहरू सेयर गर्दै यसरी घाममा बसिरहेछौँ साथीहरू। अनि यहाँनिर अङ्कलहरूको पारा हेर्नु न, कति मजाको सिन है, हेर्दाखेरि नै मजा लाग्छ। ठिकै छ गाइस, यो चाहिँ दिनमा मतलब हुने कुरा हो नि त, एक दिनमा रमाइलो रमाउने कुरा हो। This a picnic है। सो हुन्छ नि, लाइक इन्जोयमेन्ट के, यो तास खेलेर अनि त्यसपछि हार्ड ड्रिङ्क्स, कोल्ड ड्रिङ्क्स पिएर आफ्नो केही कुरालाई भुलाउनु अनि रमाउनु नै यो आजको दिन रहेछ के साथीहरू। अनि अब चाहिँ हामी नाच्नको लागि रेडी हुँदैछौँ है साथीहरू। ब्रेकफास्ट पछि नाच्नको लागि रेडी हुँदैछौँ। सो हेरौँ है त। सो यसरी नै नाच्दै रमाउँदै आजको डे चाहिँ यस्तो इनर्जेटिक हुन्छ नि गाइस, इमेजिनै गर्न सकिँदैन कि। अनि यो चाहिँ किचन साइड हो है गाइजहरू है। आफ्टर ब्रेकफास्ट पछि चाहिँ स्न्याकको लागि चाहिँ यहाँ बनाउँदै हुनुहुन्थ्यो। अनि तरकारीहरू काट्ने, प्लस यो चाहिँ खानाको लागि नि तरकारीहरू काटिरहनु भएको थियो। पकौडा बनाउँदै हुनुहुन्छ मामाले। सो क्याटरिङ चाहिँ आफ्नै मामाको रहेछ। अनि यतातिर हेर्नु न, रक्सी रे क्या। सो मैले चाहिँ यतापट्टि किचन साइडको देखाएको है साथीहरू। सो अनि यसरी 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 आलु सालु उसिनेर, खोर्सानी काटेर अनि रेडी हुँदैछ स्न्याकको लागि, प्लस खानेकुरा, खानाको लागि खानेकुराहरू अनि भेजिटेबल्सहरू टक्क लाएर है, हेर्नु न। अनि साथीहरू, यो चाहिँ आलु फ्राईको लागि हो क्या। अनि काउली काउली। अनि यता मामाले फ्राई गरिरहनु भएको थियो पकौडा। अनि यसरी नै चल्दै थियो किचन साइडमा है, यसरी टक टक लाएर। अनि त्यसपछि के, अनि यो चाहिँ ससेस है गाइजहरू, ससेस। अनि बहिनीले आलु उसिनेको खोसाल्दै थियो। यतापट्टि हेर्नु न फेरि उहाँहरूको आफ्नै छ के, टक्क लागेर मुस्ताङ निकालेर अब गिलासमा हालेर। सो एकदमै रमाइलो साथीहरू, एकदमै रमाइलो। अनि त्यसपछि
चाहिँ इन्टरभल टाइम हो कि होइन, मतलब खाजा खाइसकेपछि। अनि अहिलेको टाइममा चाहिँ अङ्कलहरू, कुनै अङ्कलहरू तास खेलिरहनु भएको छ, कुनै अङ्कलहरू चाहिँ हार्ड ड्रिङ्क्स पिइरहनु भएको छ। सो गाइस, एकदमै रमाइलो भइरहेछ। यहाँ चाहिँ डान्स भइरहेछ, डान्स। यता सफ्ट ड्रिङ्क पनि छ है गाइस, यता सफ्ट ड्रिङ्क पनि।
सो गाइस, यति रमाइलो अनि इनर्जेटिक भइरहेको थिएन कि ओ my God है। सो मैले चाहिँ यो रियल साउन्डमा हाल्न सकिनँ, त्यसको लागि I'm so sorry. यो किनकि कपिराइटको इस्युस हुन्छ गाइजहरू। सो मैले चाहिँ आफ्नै भोइस ओभर गरेँ।
यो चाहिँ स्न्याकको टाइम हो गाइस है, बदाम साँधेको। अनि यो आलु फ्राई अनि अचार, प्राउन। म तपाईँलाई देखाइदिन्छु अङ्कल। वाउ, यो छोइला, खोइ छोइला गाइस, छोइला। यो चाहिँ यो फिस। वाउ। अब चाहिँ स्न्याकको टाइम भइरहेछ है। अब हामी स्न्याक खान्छौँ कि अनि यो छोइला अनि हाम्रो लागि रेडी छ गाइस है। अनि गाइस, अब चाहिँ होइन तुम्बा खान लागेको कि टेस्ट गर्न लागेको, मैले अहिलेसम्म गरेको छैन कि तुम्बाको टेस्ट। सो let's see है कस्तो हुन्छ ल। गाइस, अब चाहिँ हामीले स्न्याकहरू सबै खाइसक्यौँ होइन, अनि यहाँ अघि एकछिन डान्स पनि गऱ्यौँ। अब चाहिँ सायद अहिले इभिनिङ भनेको अहिले एकछिनपछि स्न्याक पछि यो खाना बनाउँदै हुनुहुन्छ किचन साइडमा। सो म चाहिँ त्यो देखाउन जाँदैछु तपाईँहरूलाई है त। अनि यहाँ चाहिँ बन्दैछ गाइस है।
अनि यतातिर हेर्नु नि, यो थुङ्बा चाहिँ यहाँबाट बन्दो रहेछ कि साथीहरू, कोदोको यो यहाँ तुम्बाको यो उस थियो क्या, मतलब त्यो कोदोको प्याकिङ। अनि यता चाहिँ साग बन्दै थियो। अब चाहिँ हाम्रो स्न्याक सकिसकेको थियो, अब खानाको लागि रेडी हुँदै थियो गाइसहरू यता किचनमा होइन। अनि अचार भइहाल्यो। अनि त्यसपछि अर्को भनेको के के बन्दै थियो भन्दाखेरि हाम्रो भाइ हो है गाइसहरू यो चाहिँ, उहाँ चाहिँ अनि उहाँ कति धेरै मतलब फास्ट फास्ट काटिरहनु भएको थियो कि हरेक भेजिटेबल्सहरू। अनि त्यसपछि मामा भइहाल्यो, आफ्नै मामा हुनुहुँदो रहेछ क्याट्रिनमा, मैले अघि नै भनिसकेँ हजुरहरूलाई। सो यो चाहिँ आलु अनि क्याप्सिकम अनि यो चिकन, सायद चिकन रोस्टको लागि रेडी हुँदैछ साथीहरू यो चाहिँ होइन। अनि अर्को आयो, यतानिर आयो अर्को के बन्दै थियो भन्दा यता लप्सी उमाल्दै थियो अचारको लागि। अनि आफ्टर तेल भइहाल्यो। सो गाइस, यही हो किचनको सिन चाहिँ होइन।
के भन्छ अरे यहाँ क्यान्टिन क्याट्रिनको बिहाइन्ड the side चाहिँ खानेकुराहरू यसरी बन्दैछ गाइसहरू है। यी भाइले मस्तले काटिरहेछ।
अनि वर्किङ चाहिँ यसरी भइरहेको थियो साथीहरू है किचनमा चाहिँ। अनि रमाइलो पनि भइरहेको थियो, उतापट्टि साइडमा नाचिरहनु भएको थियो, यतापट्टि आफ्नै काम भइरहेको थियो। सो अब चाहिँ म तपाईँहरूलाई हेल्पर दिदीहरू देखाइदिन्छु, ओके। सो यता चाहिँ हेल्पर दिदीहरू काम गर्दै हुनुहुन्छ, उहाँहरू दुईजना हुनुहुँदो रहेछ हाम्रो क्याट्रिनको मामाको क्याट्रिनमा चाहिँ। अनि यसरी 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 यसरी। सो यही हो गाइस हाम्रो पिकनिकको सिनहरू चाहिँ है। अनि त्यसपछि यसरी यो साइडमा खानेकुरा राख्ने, त्यसपछि यो साइडमा यसरी बस्ने, खाने, रमाउने, घाम ताप्ने, अनि खेल्ने, अनि नाच्ने, अनि पिउने, अनि सब कुरालाई जस्तो पहिलाको चिन्ता हुन्छ नि, के के कसैलाई के को चिन्ता, कसैलाई फाइनेन्सियल, कसैलाई के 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 प्रेसर हुन्छ नि, सबलाई भुलिदिने, रमाउने। अनि आजको दिन चाहिँ अघि नै मैले भनिसकेँ गाइजहरू, आजको दिन चाहिँ यस्तै हो क्या, यस्तै। सो यस्तै यस्तै हुन्छ होइन, पिकनिक चाहिँ जानुपर्ने रहेछ जस्तो फिल आइरहेछ मलाई पनि। सो एकदम मजा लाग्यो साथीहरू।
अजाहरू हुनुहुन्छ यहाँ अजा।
अनि यो चाहिँ स्न्याक खाइसकेपछिको टाइमिङ हो साथीहरू है। अनि यहाँ सबैजना आफ्नो घाममा मस्त लाएर, उहाँ चाहिँ हाम्रो कान्छी अझै गाउँदेखि आउनुभएको पिकनिकको लागि। अनि त्यसपछि सो स्पेसलै फिल भइरहेको थियो मलाई, किनकि गाउँदेखि आउनु भएको थियो नि त अजा अजीहरू सबैजना। अनि अजा रामबहादुर अजा, अनि हाम्रो यतापट्टि साइड कान्छा अजा, अनि यसरी मस्तले गफ गर्दै घाममा बसेर सुन्नु अनि खानु अनि मजा लिनु नै लाइफमा बेस्ट मोमेन्ट हो साथी।
यस्तो रमाइलो भइरहेको छ, तपाईँहरूलाई कुरै छोडौँ क्या, कुरै छोडौँ। अब हामी इसासपछि अब चाहिँ हामी खाना खान्छौँ भनेर भन्दिनँ, डान्स गर्छौँ गाइस, डान्स होइन। सो ए रमाइलो भइरहेको छ यसरी नै। अनि यहाँ चाहिँ हेर्नु खेल्ने ठाउँ।
अनि यता साइडमा चाहिँ हेर्नु न खेल्ने ठाउँ थियो कि गाइसहरू, खेल्ने ठाउँ होइन, त्यो पिङ जस्तो पनि थियो, अनि त्यो टिक्की च्याउ त्यस्तो थियो। अनि यो साइडमा फोटो खिच्ने, अनि त्यसपछि मेनली त सानो सानो भाइ बहिनीहरूलाई चाहिँ एकदमै खेल्ने ठाउँ भएर चाहिँ एकदम मजा लाग्यो मलाई, त्यो चाहिँ राम्रो लाग्यो, किनकि उनीहरू भुलिने बाटो हुन्छ नि त्यो साइडमा, त्यही भएर। अनि सिन चाहिँ यही हो गाइस है। हामीभन्दा माथिल्लोपट्टि चाहिँ स्कुलको स्टुडेन्टहरूको पिकनिक रहेछ, उनीहरूको नि ठुलै थियो पिकनिक। सो हामी चाहिँ यो साइडतिर पऱ्यौँ, खेल्ने साइडतिर। अनि
यहाँ हेर्नु न, उहाँ आन्टीको चाहिँ के भन्छ अरे ट्विन्स बेबी, अनि एकजनालाई गोठालो है ठिक्क के गाइजहरू। अनि कस्तो देख्दा नि आमा लाग्ने कि, मतलब अलिकति पिकनिक मनाउन आएको अनि आफ्नो बच्चाहरू नि केयर गर्नु पऱ्यो नि त। यो चाहिँ हाम्रो पिकनिक मेन उस हो है गाइस, मतलब बाहिरबाट देखिने ओभरअल स्ट्रक्चर भनौँ न। यही हाम्रो ब्यानर चाहिँ हामी चाहिँ माथि जान लाग्यो गाइस। अहिले बिचको ग्याप टाइम हो नि त, अनि यहाँ माथितिर एक्सप्लोर गर्छौँ। हाम्रो त्यो पिकनिक उस भन्दाखेरि अलि माथि। सो गाइस हामी चाहिँ यहाँ आएको कि हाम्रो उसभन्दा अलि माथि चुचे ढुङ्गामा, यहाँ चुचे ढुङ्गामा चढ्नलाई टिकट रे आम्मो नि। हेर्नु त यहाँ माथि आएको, यहाँ नि स्कुलकै ग्रुप रहेछ कि गाइस, आज शनिबार भएर पनि होला है। कति प्याक हो के हेर्नु न।
आजको यस वनभोज कार्यक्रममा सबैजनालाई धेरै धेरै स्वागत छ है।
चुचे ढुङ्गा पिकनिक
ड्रिम एजुकेसन कन्सल्टेन्सी र भिक्टोरी एजुकेसन कन्सल्टेन्सीबाट आउनुभएका सम्पूर्ण विद्यार्थीहरूलाई धेरै
देख्नुभयो? यस्तो दामी साँच्चीकै धुलिखेल पिकनिक स्पोट नै रहेछ गाइस। यति धेरै पिकनिक आउने मान्छेहरू छैन नि, बाफ्रे। हेर्नु टिकट रहेछ नि, टिकट कति रे? 20 रुपियाँ टिकट ढुङ्गामा चढ्नलाई। हाम्रो गाउँमा रामेछापमा गयो भने कति त्यस्तो ढुङ्गा चढ्न पाउँछ पाउँछ के गाइस, पुरै छोडौँ होइन। चुचे ढुङ्गा मात्रै होइन, डल्ले ढुङ्गा, चेप्टे, स्क्वायर, रेक्ट्याङ्गल सबै ढुङ्गा चढ्न पाउँछ कि। यहाँ धुलिखेलमा ढुङ्गा चढ्न 20 रुपियाँ राम। यहाँ हेर्नु। आइया ओ यो पिङ त यहाँ पनि रहेछ त गाइस, यहाँ पनि रहेछ यो पिङ। ला मलाई थाहै थिएन। यहाँ चाहिँ टिकट कति रहेछ नि थाहा छैन, तर कति होला नि त? 150। पहिला 150 रुपियाँ गाइस, अहिले चाहिँ कति होला टिकट थाहै नै छैन। तैपनि हामी डाँडामा आइपुग्यौँ। कस्तो दामी सिन के है। यहाँ हो, यहाँ चढ्नलाई त टिकट छैन होला। अँ यहाँ हेर्नु न पिङ, कस्तो दामीको पिङ रहेछ होइन। यहाँ चढ्नलाई चाहिँ कति टिकट रहेछ? यहाँ 250 रे। ठिकै हो, तर 250 चाहिँ महँगै लाग्यो है। 250। यहाँबाट हेर्नु न गाइस, यहाँबाट हेर्नु न कस्तो दामी दामी देखेको भ्यू है। इस उफ, यो चाहिँ चढिँदैन है 250मा। म चाहिँ यहाँ के रहेछ यो, कस्तो चटपटे देखिरहेको के ठाउँ जस्तै। सो धुलिखेल डाँडा चाहिँ यही हो गाइस चाहिँ। उयो यहाँ चाहिँ त्यो लभवाला रहेछ, उस बाँचे चाहिँ। राम्रै रहेछ जे होस्। अब चाहिँ
ड्याडीको रेट देख्ने रहेछ के।
गाइस यहाँ चाहिँ फोटोसुट कार्यक्रम भइरहेछ होइन। सो यी बाजे यिनीहरू चाहिँ बच्चा बनिरहेछ। अझ अझ पिकनिक गर्ने लैज ल। बाला लैज ल। अनि आसिन अझ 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 गर्ने लैज ल। अझ बाला लैज ल। अझ अझ अनि भन अझ गर्ने।
सो गाइस, ब्याकग्राउन्ड साउन्डले गर्दा चाहिँ मैले उहाँहरूको रियल भोइस हाल्न सकिनँ यो भिडियोमा, त्यसको लागि I'm so sorry, किनकि कपिराइट इस्यु हुन्छ। अनि मैले सोधेको थिएँ उहाँहरूलाई, तपाईँहरूलाई मतलब यो खानेकुरा कस्तो लाग्यो, पिकनिक स्पोट कस्तो लाग्यो, तपाईँहरूलाई अहिले कस्तो फिल हुँदैछ भनेर। उहाँहरूले मजाले भनिरहनु भएको थियो, राम्रो छ, रमाइलो भयो भनेर। एज you guys तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ हाम्रो रेस्पेक्टिभ अजा फ्यामिलीको रेस्पेक्टिभ पर्सन अजाहरूको फेसमा है। अनि उहाँहरूको मतलब
फेस एक्सप्रेसनले नि तपाईँहरूले बुझ्नु सक्नुहुन्छ कि it's a रमाइलो अनि फन एन्ड एभ्रिथिङ क्या। सो आजको चाहिँ यति रमाइलो भयो नि साथीहरू, कुरै छोडौँ है, कुरै छोडौँ। अनि अजाहरू हाँसेको देख्दा मनै रमाउने नि है। तपाईँलाई त्यस्तो भयो होइन भिडियो हेर्दा? हेर्नु है त। सो एकदमै रमाइलो भयो गाइज। अनि अजाहरू बिचमा आए पनि एकजना अजा बोल्दा एकजना हाँसिरहनु भएको थियो, मतलब छुट्टै मजा क्या। मतलब आफूले म सोध्ने पर्सन भएर पनि मलाई कस्तो मजा लागिरहेको थियो गाइजहरू है। यस्तो रमाइलो हो नि यो मोमेन्ट, यो एभ्रिथिङ क्या। मतलब अजाहरूसँग भेट्नु, बोल्नु। अनि त्यसपछि यहाँ हेर्नु न, यतानिर चाहिँ फोटोसुट, मतलब फोटोसुट भन्दा नि छोरो फ्यामिली फोटो खिच्नको लागि हामी रेडी हुँदैछौँ। उहाँहरूको सबैजना हुनुहुन्छ, आमा, थमा, चमा, काका, काकी, अङ्कलहरू त, काकाहरू त हुनुहुन्न, काका काकीहरू चाहिँ हुनुहुन्छ। सो अब चाहिँ कतानिर खिच्दा ठिक होला भनेर हेर्दैछौँ है गाइजहरू हामी है। अझै पनि हुनुहुन्छ, एज अ अझै दुईजना हुनुहुन्थ्यो, हाम्रो पिकनिकमा आउनुभएको थियो, कान्छी अझै अनि उहाँ अझै। सो अनि गाइज, मैले के भन्नु लागेको थिएँ भन्दाखेरि एकदमै रमाइलो, सबैजना हाँसी मजाक, अनि त्यसपछि एकअर्कामा एकदमै मतलब घनिष्ठ मित्र क्या। फोटोसुट हेर्नु अब यहाँ। मैले चाहिँ मेरो अजा डान्स गरेको फर्स्ट टाइम देखेको हो कि गाइज है, फर्स्ट टाइम देखेको हो यसरी डान्स गरेको। सो आज त आजको दिन यति रमाइलो भयो कि यति रमाइलो भयो, कुरै छोडौँ क्या है। अनि मेन कुरा भनेको अजाको डान्स फर्स्ट टाइम देखेर पनि होला मलाई कस्तो मजा लागिरहेको थियो कि, मतलब छुट्टै मजा त्यो त म तपाईँहरूलाई कसरी एक्सप्रेस गर्नै सक्दिनँ। अनि अजाहरू सबजना नाच्नु भएको थियो। Wow, that moment, wow wow, that's a wow. And के वर्डै छैन, के भन्ने नै छैन के, just wow wow guys. Guys, खाना चाहिँ पाक्यो है, खाना पाक्यो, राइस, दाल अनि आलु, साग है, अचार, आलु अनि यो सलाद, पापड, चिकन रोस्ट, चिकन रोस्ट। अनि यो के हो यो? खसीको है गाइस, खसी। खानेकुरा कस्तो छ भन्नु त?
सब मिठो छ।
मिठो छ, ठिक छ। कसलाई सोधौँ अब?
हजुर।
हजुरलाई पिकनिक कस्तो लाग्यो भन्नु त?
एकदम एकदम राम्रो लाग्यो।
रमाइलो लाग्यो?
रमाइलो लाग्यो।
खानेकुरा कस्तो लाग्यो तपाईँलाई?
मिठो लाग्यो।
अघि योभन्दा अगाडि स्न्याक कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
ए, तपाईँलाई सबभन्दा के मन पर्यो भन्नु त?
मलाई सब मन पर्यो।
अँ। सब होइन, एउटा कुरा भन्नु नि, सबभन्दा बेस्ट लाग्यो। चिकन। तपाईँलाई चिकन?
मलाई चिकन।
तपाईँलाई अझै?
मलाई चिकन मन पर्यो, माछा नि मन पर्यो।
माछा, ठिक छ ल। खोइ आन्टी, आन्टी तपाईँलाई के मन पर्यो?
सबै मन पर्यो।
ए, ठिक छ ल। हो, अब कसलाई सोध्ने? अङ्कल, तपाईँलाई खानेकुरा कस्तो लाग्यो?
एकदम मिठो छ नानी, मिठो छ।
हो, तपाईँलाई बेस्ट के लाग्यो, बेस्ट?
एकदम बेस्ट लागेको छ। अहिले एक ग्लास पानी ल्याएर भए झन्डै राम्रो लाग्यो।
ओके। अझ छु मन पर्छ ल सक्कल छ।
झन् खाँदो भने।
सबभन्दा बेस्ट के लाग्यो अझ खानेकुरामा? हजुर?
राम्रो छ भन्दैछ।
ए ल ठिक छ। गाइज, तपाईँलाई के मन पर्यो सबभन्दा बढी? खाना। खाना। ल आन्टी, तपाईँलाई के मन पर्यो?
हजुर। मलाई सबै कुरा।
सब मन पर्यो। हाम्रो धमाका डन धमा, सबभन्दा बेस्ट के लाग्यो, बेस्ट?
मलाई सबै थोक मिठो छ।
अँ। तपाईँको बेस्ट चाहिँ भन्नु न। कुखुरा मासु। तपाईँलाई कुखुरा मासु मन पर्यो। न के मन पर्यो खानेकुरामा, भातमा?
केमा? सबै मिठो छ।
कस्तो?
हाती मिठो।
ए, अनि अर्को?
अरूको त्यस्तै हो।
आन्टी आन्टी भन्नु त।
दामी छ।
सबै मिठो लाग्यो? ए अब शान्ति समाएको भन्नु न, के मन पर्यो?
स्पेसल त
ए
पिकनिक स्थलै मन पऱ्यो भन्छ नि होइन?
अदा सबभन्दा के मन पर्यो?
मलाई सबै रमाइलो छ।
सबै रमाइलो भएन नि त।
अब सुरुदेखि नै राम्रो छ। के अरे अब पिकनिक मानेकोमा मेरो धेरै यत्रो अब बुद्धिमानको संस्थाको गराएर रहेछ। मलाई त सबै मन परेको छ, खुसी छ।
ठिक छ।
यो सदा दिन चल्नुपर्छ।
पर्छ। अङ्कल तपाईँलाई के मनपर्छ सबभन्दा बढी?
सब ठिक छ।
सब बेस्ट छ है। ए अङ्कल तपाईँहरू भन्नु त, तपाईँलाई के मन पर्यो? होइन के छ भन्दा खानेकुरामा चाहिँ के मन पर्यो? चिकन भनेपछि चिकन मन पर्यो। अङ्कल तिमीहरूलाई के मन पर्यो? अचार। तपाईँ?
अचार र साग।
ओ आन्टी यालो, तिमीलाई के मन पर्यो सबभन्दा बेस्ट के लाग्यो भन त?
मुला र गाजर भन न।
आन्टीलाई के मन पर्यो?
मलाई सबै मन पर्यो।
ए मैले सोधिछु तपाईँलाई।
मलाई चाहिँ नसोध ल। मलाई भात मन पर्यो।
भात मन पर्यो। अनि आन्टीको चाहिँ छोराछोरी हो है, ट्विन्स बेबी हो है। अनि आन्टी चाहिँ यी ट्विन्स बेबीलाई नै बिजी हुनुहुन्छ आज चाहिँ। सो गाइस यी सानो मान्छेहरू यहाँ चाहिँ
धेरै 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 बिजी म।
भेरी भेरी बिजी है आन्टी,
धेरै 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 बिजी।
बिजी।
खानालाई पनि पुग्छ छैन उफ्रेर खाएर।
अब चाहिँ गाइस प्याकिङ हुँदैछ हेर्नु यहाँ। कति मान्छे बस आउनु भन्दा नि अगाडि सामानको गाडी अगाडि भनेको, मान्छेको गाडी भन्दा नि। अनि यो त उदुमै भयो त। गाइस अब चाहिँ हामी जान्छौँ। गाइस हाम्रो बस चाहिँ यहाँ आउँछ कि, अनि त्यसपछि हामी चाहिँ यहाँ माथि रोडमा आएको, अनि यहाँबाट हामी चढ्छौँ अब चाहिँ गाडीहरू।
मलाई त मेरो लसै कुरा अहिले
सो सबजना यतै हुनुहुन्छ। त्यस्तो हुन्छ तिमीहरू कुन दुनियाँ, यहाँबाट हिँडेर पनि जान मिल्ने रहेछ सर्टकटमा।
यही छ।
तर हाम्रो बस चाहिँ यहाँ माथि नै आउँछ भन्ने आशा छ है दा, माथि आउँछ होला।
हो र एउटै हो कम्पनी।
मतलब यहीँ आउँछ होला कि अझ हामी यहीँ बस्छौँ न। उफ
बिहान त्यहाँ माथि पुऱ्याएर
माथि पुरा घुमायो।
ऊ हाम्रो गाउँको सेलिब्रेटीहरू गाइस होइन, मेरो निनी हो उहाँ चाहिँ, मेरो बहिनी हो, मेरो आफ्नै बहिनी, बहिनी चमाको छोरी, अनि निनी कान्छी निनी, अनि बहिनी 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 मेरो साइलोले बोलाउँ न अब, वर्षा भयो नि, पानी भयो नि, झरी भयो नि, के गर्नु अब।
I'm Mina श्रेष्ठ अरे यो त।
अब यसरी आउँदैछ होइन, हिँड्न त पर्यो गाइस, पर्यो कि आउँदैछ। क्याटवाक हिँड्न, क्याटवाक खोइ, क्याटवाक हिँड्न पिच्छे
पैसा दिने भए मात्र, पैसा दिने भए मात्र।
तँलाई इ होइन। अब हामी यहाँबाट बस चढेर जाने है।
अब जाने।
अँ
कस्तो राम्रो भयो पिकनिक।
राम्रो भयो।
भ्लग हेर्छु, काटी काटी हाल्दो रहेछ हाम्रो।
ए ल ल गाइज, अब हामी चाहिँ यसरी आउँदैछौँ कि अब आइहालो नारायण बाजे नउस गर। अब हामी यसरी जान्छौँ घरमा होइन, यहाँनिर होइन टक्क टक्क हिँडेर होइन। अनि यो पोकापाकी के भन्नुहुन्छ भने यो पोकापाकी चाहिँ
गाडी त के अरे बाटो त पड्किँदै रहेछ त।
उब्रेको भात हो गाइस, उब्रेको भात। I mean धेरै जुम भयो, पिकनिकमा उब्रेको भात हो क्या। I mean खेर फाल्नुभन्दा जो जसलाई लानुहुन्छ उहाँहरूलाई बोकेको हो गाइस है, त्यस्तो अन्यथा नसोच्नु है त।
गाडी अहिले आएन।
तर मैले सोचेँ
त्यही त, यो के भन्छ अरे, खेर जानुभन्दा त घरमा गयो लग्यो भने त एटलिस्ट खान त मिल्छ नि। सो this is a ठिक छ आन्टी, ठिक छ, ठिक छ, वाउ ठिक छ, ठिक छ अझ होइन,
ठिक छ यो आन्टी त यस्तो
ठिक छ, ठिक छ, ठिक छ।
झोला नभएर खाने भन्छ
ठिक छ होइन।
फाल्नुभन्दा त्यति राम्रो।
हामी बोकेर भोलि घरमा लगेर खानु हुन्न त।
हो आन्टी, हो खानुपर्छ।
केही पनि गर्नु हुँदैन।
जाडो महिना त बिग्रिँदैन।
झोला नभएर मात्रै हो।
ठिक छ, ठिक छ।
खाने भयो खाऊ।
होइन होइन, त्यस्तो केही हुँदैन।
हो छोरी हो, आन्टी त यस्तोको छ त।
हो होइन, ठिक छ आन्टी, ठिक छ, ठिक छ आन्टी। ए thank you. यसले ह्याप्पी दियो गाइस, दियो। अचार पनि ल्याएको रहेछ आन्टीले। ठिक छ ल। धमा आन्टी होइन मेरो आन्टी, आन्टी हौ। कस्तो फिल भइरहेको छ तपाईँलाई? पिकनिक कस्तो लाग्यो तपाईँलाई? पिकनिक कस्तो लाग्यो?
राम्रै लाग्यो।
राम्रो लाग्यो।
यहाँ भएको डल्लो बोकिरहेको छ अहिले।
केही हुँदैन। सो हामी ह्याप्पी चपाउँदैछौँ गाइस है।
आमा, मलाई 5 रुपियाँ दिनु न। दिए पो, मलाई त दिएन। दिएनस्? त्यो नखाने चुक्यो, म ललिपप 5 रुपियाँ खान्छु भने।
अब ह्याप्पी चपाउँदै हामी बसको वेटिङमा छौँ।
गाडी को भेट्छ?
सो let's see बस कतिखेर आउँछ,
कहाँ हिँड्ने कहाँ
5 रुपियाँ।
कति बजी बेला हेर्दा टाइम हेर्दा।
गाडी कसरी आउँछ यार? यतिखेर कोही नआएर चढ्नु पाए चढ्न चढे हुन्थ्यो।
अँ त्यही भने।
त्यही भनेर यहाँ परेपछि त्यहाँ चाहिँ भरिसकेको छ होला त।
अनि यहाँ
ल गाइस, हाम्रो पिकनिक चाहिँ 4:30मा सक्यौँ है। सो माथि आएर बसेको
यत्तिरी
है आन्टी।
म
ल गाइस, हाम्रो मान्छेहरू चाहिँ बहिनीहरू हो है सबैजना, चक्रे अङ्कलको छोरीहरू रहेछ है। यसरी आइरहेछ आइरहेछ होइन। सो
म नि फेरि आउँछु।
आरती, ऊ यो आन्टीको नि पोका लिएर आएको रहेछ गाइस, के भन्नु अब होइन।
साइली आन्टी हो नि।
ठिकै छ, यसरी पोका बोकेर जानुपर्छ खेर फाल्नुभन्दा है। हाम्रो बाजे आउँदै हुनुहुन्छ यता, ऊ रामबहादुर बाजे। ठिक छ ठिक छ।
उसको कामै त्यही हो दिनभरि आज।
भिडियो त बनाउ बनाउ। ल है, हाम्रो ह्यान्डसम धवा चाहिँ आउँदै हुनुहुन्छ गाइस है।
कसले बियर ल्यायो? त्यो बियर होइन,
अनि
यसकै आमालाई बियर म गर्छु, म गर्छु,
गाइस के हो, मेरो आफ्नै आमा बाउले यस्तो बोकेर आउँछ।
पक्कै बियर लिएर आउने दुई
के लिएर आयो होला त मेरो आमा बाउले?
भन्नु न, भन्नु अहिले तपाईँलाई भिडियो गरेँ नि यसले
होइन त्यो प्लास्टिकको त गाइस, त्यो आमाको स्वेटर हो, थाहा छ।
होइन, तर पोका नै हो, पोका नै हो।
चुप, प्लास्टिकको स्वेटर हो।
उसको चाहिँ स्वेटर रे,
अनि के लिएर आयो होला त यो बक्सभित्र? अनि यस्तो लोभी बन्नुहुन्छ मान्छे भएर त।
त्यही त।
के लिएर आएको पोका पाकी? के लिएर आएको? के लिएर आएको? के छ त्योभित्र खै? भगवान्, के लिएर आयो? ब्राउन लिएर आएको त। त्योभित्र के छ?
ए नहाल स्विटर मेटो
अचार। यो चाहिँ स्वेटर हो है गाइस, खानेकुरा होइन। फेरि खानेकुरा सम्झेला। त्यो यति धेरै जम्मा जम्मा भयो।
आलु फाले त्यो
ल आलु फाल्यो अनि ल्या भए भइहाल्थ्यो त हौ, फाल्नुभन्दा त
त्यो पोकबार भने त नि।
मानेन है।
तिम्रो टाउको फोड्छ।
होइन है आन्टी, होइन
अलि होइन, मेरो मम्मी बाबा कति लोभी
के होइन होइन, त्यसरी बना होइन, पोजिटिभ इम्प्याक्ट पराउँ न होइन, किन फाल्ने खानेकुरा?
सबै भए भर्खर।
यो बाहिर लै
म भुक्दिनँ होला।
ए त्यहाँ गएर चबाउनु तिमीहरू।
गाइस हाम्रो गाडी चाहिँ यही हो कि यहीँ हाम्रो गाडी चाहिँ यो हो गाइस है। अब घुमेर आउँछ गाइस, बस चाहिँ घुमेर आउँछ अरे। तर कुद्नु चाहिँ किन कुद्या के यिनीहरू, किन कुद्या? यहाँको पोकापाकी त देखाउनु पर्यो
ओहो यो नानीले
भनेर।
उता कुदेको भनेको
हेलो अङ्कल, ओहो यहाँ त के हो, डुम्रै है गाइस, ठिकै छ ल।
तँलाई त म के गर्ने होला? उता एउटा किनिदेऊ अङ्कल। उता यहाँतिर हेर्नुहोस् न, कता यहाँमा
यो अङ्कलहरू आइसक्नु भयो है यहाँ सबैजना।
के नभने बाबु, म त अहिले फेरि कुशल खोइ भने कुशलै छैन खोइ, कहाँ गयो?
सो सबजना आउनुभयो अनि अब हामी जान्छौँ।
कहाँ भर्याङबाट?
यो भर्याङबाट तलतिर गइसक्यो भन्छ त। को छैन त यहाँ मान्छे माथेमा? उता गएको छ, उता गएको छ बुढाहरू। होइन, कुशल अघि
अब यहीँबाट बस चढेर जान्छ हामी चाहिँ।
माथि फर्केर आउँछ।
त्यही भएर थो आउनु बाँकी छ। अब सबैजना जम्मा भइसक्यो गाइस यतानिर है।
कुत्ते त कहाँ गयो होला है? कोसँग गएको?
स्याहार्छु लिन्छ फेरि। पहिला लिँदाखेरि पर्छ नि।
गाडी चाहिँ हाम्रै दाजुभाइको गाडी रहेछ कि हेर्नु, स्कर्पियो चलाउँदो रहेछ रविन्द्रले होइन। Bye bye. Scorpio, wow.
उभिएर
टायरमा त हावा त के हो यो? ए
सामान यहाँ हुनुहुन्छ।
हावाले
भुइँमा बसेर भुइँमा।
Bye bye bye. झन्डै पछि आइसक्यो गाइस है। हेर्नु हाम्रो बस्यो।
अब
ल गाइस, हामी चाहिँ बसमा चढेको होइन। आइया बाफ्रे गाइस, मेरो सिट चाहिँ यहाँ हो। अब चाहिँ बाई बाई धुलिखेल रे क्या। अङ्कलहरू चाहिँ हिँडेर आउनु भएको थियो रोड बिचबाट। सो यिनीहरू हिँडेर आउनेहरू चाहिँ हो है गाइस। चिरगर्दी गरिन्छ ला खतम। भयो भइरहेछ। ल ल बाई बाई।
ल है दाजुभाइ सबैले।
ल बिस्तारै जानु होला। के भयो, जानु जानु जानु। ल आमा बुवा चाहिँ भक्तपुरमै ओर्लिनु भएको छ। सो गाइस, हामी चाहिँ ताथली छौँ कि अहिले, अनि यहाँबाट ताथलीबाट सबैजना झार्दै झार्दै अब हामी घर जान्छौँ। यहाँ चाहिँ नारायणको स्कुटर, एकछिन एकछिन, नारायणको स्कुटर चाहिँ यहाँ गोवानिनी घरमा छ अरे गाइस। यहाँ चाहिँ गोवानिनी घर हो। सो
त्यो रातो र सेतो भएको।
यो हो, यहाँनिर चाहिँ झऱ्यो भाइ बुहारी। मैले मेरो नेहान। ओके, यहाँ पनि
तिमीहरू दुईजना मात्रै हो? तिमीहरू दुईजना मात्रै हो?
ल, bye bye uncle, bye bye.
बुढाबुढी।
Bye aunty. हामी चाहिँ बेलुका यो जाममा पऱ्यौँ साथीहरू है। यस्तो जाम छ नि, के भन्ने, लास्टै जाम है। इभिनिङ टाइम चाहिँ यति धेरै जाम पऱ्यो। बिहान त हामी सर्लक्क आइपुगेको थियौँ, यो इभिनिङ टाइम भएर जाम पऱ्यौँ। ल गाइस, अब चाहिँ हामी स्टेसनमा आइपुग्यौँ। Bye bye. By by सबजनालाई, बाई बाई धबा, बाई बाई। ल गाइस, अब कोटेश्वरमा कस्तो, अब हामी कहाँ जाने रे? गौशाला जाने भन्न, कोटेश्वरबाट गौशाला जाने। यति भन्न सक्यो त।
पर्दैन, पर्दैन, त्यो पर्ने बेलामा त।
8 सेकेन्डको। सो गाइज, आजको पिकनिकको समरी चाहिँ म तपाईँहरूलाई थोरै भन्छु। हामी गयौँ, हामी कोटेश्वरबाट बसमा गयौँ अनि त्यसपछि बसबाट नालाको बाटो हुँदै गर्दा हामी कहाँ पुग्यौँ? धुलिखेल पिकनिक स्पटमा पुग्यौँ र एकदमै रमाइलो भयो guys. I'm such a grateful आजको दिनमा, किनकि यति रमाइलो भयो फ्यामिली टुगेदर, अनि त्यो मोमेन्टहरू एकदमै मेमोरी छ सबैजनाको लागि। It's not only a vlog, it's all about the memory guys. Every मोमेन्टलाई मैले क्याप्चर गरेको छु। सो मलाई जहाँसम्म लाग्छ यो मतलब भिडियो पछि लाइक रिमेम्बर के मेमोरिजको रूपमा बस्छ भन्ने मलाई लागिरहेछ। सो I'm grateful, आजको लागि एकदमै ग्रेटफुल। अनि हाम्रो अङ्कल दाजुभाइ जतिजना हुनुहुन्छ, उहाँहरूले प्लान गर्नुभएको, अर्गनाइज गर्नुभएको एकदमै राम्रो आइडिया लाग्यो मलाई चाहिँ। सो स्पेसल्ली thank you सबैजना अङ्कलहरूलाई। मोस्टली त जुन जुन अङ्कलहरू मतलब आफ्नो कन्ट्रिब्युसन, मतलब आफ्नो रोल हुन्छ नि, लाइक एभ्रिथिङ म्यानेज गर्ने अङ्कलहरू हुनुहुन्छ, उहाँहरूलाई हृदयदेखि नै एकदमै धन्यवाद भन्दै, अनि I'm thankful नि त होइन। So specially Kumar uncle. So Kumar अङ्कलले धेरै कुराहरू म्यानेज गरेको जस्तो लाग्छ मलाई, गाडीदेखि लिएर क्याटरिङ सबै कुरा। सो thank you भन्दै आजको भ्लग चाहिँ यहीँ इन्ड हुन्छ साथीहरू। आज चाहिँ एकदमै रमाइलो भयो। So thank you so much आजको दिनको लागि। अनि त्यही हो गाइस, यो चाहिँ it's not only a vlog, it's a memory. So आजको लागि बाई बाई।